ल साथीहरू, यतिखेर चाहिँ हामी सैलुङ गाउँपालिका 3मा बाखुर बजारमा हामी आइपुगिसकेका छौँ र यहाँबाट चाहिँ हामी सैलुङ्गेश्वरसम्म हामी यात्रा गर्दैछौँ अनि यसको भिडियो हामी तपाईँलाई देखाउनेछौँ है त।
बिहान कति बजे? जे सुन्नु हुँदैन।
र हामी चाहिँ पुरै अफ रोड बाटो हुँदै सैलुङसम्मको यात्रा हामी गर्दैछौँ
त्योभन्दा खतरा अफर आइपुग्यो भने।
है। हेर्दैछौँ बाटो अगाडि कस्तो कस्तो छ। हामी अगाडि त बढिराखेका छौँ होइन, बाटो बन्ने क्रम यहाँ भइराखेको छ। बाटो बन्दै रहेछ यार,
के?
बाटो बन्दैछ।
अनि म त्यो ढ्याङ ढ्याङ हुन्छ, त्यसले गर्दा म यसो हेर्छु कि स्लो नगरिकन मलाई त्यो ढुङ्गा बाटोबाट उस्तो आइदियो म त।
अझै ऊ पर डाँडा पुग्नुपर्छ, ऊ देखिएको छ नि उता।
हिँड्ने चाहिँ यहाँबाट होला। यो पहेँलो के जस्तो छ नि टावर जस्तो, यहाँबाट हिँडेर जाने होला।
त्यो बुद्धको मन्दिर रहेछ होइन।
मैले एक लाइन छिटो छिटो भनेर।
कति हाइटमा हो यो? आमामामा, यो बाटोमा चाहिँ हिँड्दाखेरि ठ्याक्कै मलाई कालिन्चोकको बाटोको याद आइराखेको छ यतिखेर चाहिँ। फेरि ढुङ्गाको बाटो यार लास्टै थर्किने क्या, ढुङ्गाको बाटो यार थर्केर त जानलाई भन्दाखेरि फर्किन चाहिँ लास्टै गाह्रो लाग्छ है।
के?
ठ्याक्कै कालिन्चोकको बाटो जस्तै लाग्यो क्या मलाई। तर त्यहाँ चाहिँ अलिक थोरै छ, यहाँ चाहिँ लामो क्या बाटो, लास्टै धुलो उडायो क्या त्यसले। 2800 मिटर माथि आइसक्यौँ यार हामी है। कालापानी भन्ने ठ्याक्कै यही रहेछ होइन, कालापानी चोक भनेको चाहिँ।
छ।
अब यहाँ त धेरै छैन होला होइन, बाइकको यात्रा लगभग सकिन लाग्यो होला।
तर यहाँबाट हिँड्ने हो।
अब यहाँबाट के हिँड्ने हो त, अब सिँढी सिँढी भएर।
पार्किङ हुने त्यो पार्किङ बाइक हुन्छ नि।
फाइनल्ली हामी चाहिँ सैलुङ जाने भर्याङको छेउमा आइपुगिसकेका छौँ। यहाँ सेतो लालीगुराँस पनि हामीले देख्न पाएका छौँ र टिप्नु पर्ला है।
टिप्नु ठिक हुँदैन होला।
मजाको देखिन्छ नि ठाउँ चाहिँ। बाइक अन्तिमसम्म आउने होला।
केही नि हो।
लालीगुराँस कति प्रकारको पो हुन्छ भन्छन्, त्यहाँ रातो छ, फेरि यता टन्नै छ सेतो। लास्टै चिसो हौ।
कुन
ल अब हामी हिँड्ने यात्रा चाहिँ सुरु गरौँ है त।
अघि नै भने ब्याग मिलाउनु भनेर किन नमिलाएको ब्याग? ल मिलाइदियो। मिलाउँदैन म।
ल जाउँ हौ अब। कति छ हौ खुड्किला पनि। यही होला होइन,
नेपाल।
Great wall of Nepal. ठ्याक्कै यतिखेर चाहिँ हामी साथीहरू The Great Wall of Nepal आइपुगेका छौँ। त्यो माथि देखेको चाहिँ सैलुङ डाँडा, हामीले त्यहाँसम्म पुग्नुपर्ने छ। तर म चाहिँ माथि डाँडासम्मै सैलुङसम्मै यो ग्रेट वाल छ होला भन्ठानेको, तर यति मात्र रहेछ।
त्यसले भने ऊ अघि त्यो टावर थियो नि त, त्यो तल हामी तल पर्छ होइन, टावर त्यो कहाँ तल थियो त्यो? त्यसले यहाँ आइसक्यो, त्यसमा जानुपर्छ ऊ साइडमा।
लगभग आधी घन्टाको उकालो पछाडि हामी ठ्याक्कै यो देखिरहेको टापुमा त आइपुग्यौँ। लास्ट थकाइ लागिसक्यो, तर यहाँको दृश्य हेर्दाखेरि चाहिँ लागेको थकाइ पनि महसुस नहुने हो। यो पसलमा एकछिन बस्नु पर्ला हो, साह्रै गाह्रो भइरहेछ। महँगो चाहिँ ठिकै हो ठाउँ अनुसारको।
छुर्पी कस्तो हो, मिठो छ?
एउटा पार्टी बसेको छ। हजुर, त्यो डाँडामा जाने भने उताबाट फर्केर आएर त्यहीँबाट ओर्लिने। दिदी, यस्तो छ बियर।
वाह रे वाह, दामी ठाउँ यार।
ए, म कपाल खाने के गर्ने?
दुःखपछि सुख आउँछन् भनेको हो रहेछ हौ, यहाँ आएपछि थाहा हुँदो रहेछ। यतिखेर चाहिँ हामी होइन सैलुङको ठ्याक्कै माथि टुप्पानिर आइपुगिसकेका छौँ। तर यहाँको चाहिँ सिजन अनुसारको भ्युज तपाईँले देख्न पाउनुहुने रहेछ है त। म तपाईँलाई केही फोटोहरू देखाउनु छु। यतिखेर चाहिँ हामी यो चैत वैशाखमा गएको कारणले अलिक सुक्खा सुक्खा टाइपको तपाईँले देख्नुहुन्छ, तर जाडोमा कस्तो देखिन्छ अनि यो पानी पर्दाको सिजनमा कस्तो देखिन्छ भने चाहिँ त्यो पनि म तपाईँलाई फोटो एकचोटि तपाईँलाई सेन्ड गर्छु। जाडोमा आउनु पाएको भए चाहिँ अलिक लास्टै मजा आउँदो रहेछ क्या यहाँ। यो फोटोहरूमा चाहिँ सबैभन्दा मन परेको सिजन चाहिँ मलाई यो जाडो महिनाको सिजन लाग्यो क्या, कति रमाइलो छ होइन हेर्दाखेरि चाहिँ। तर हामी चाहिँ अलिकति यो सुक्खा याममा आएको भएर चाहिँ अलिकति चित्त चाहिँ दुखा दुखा जस्तो भएको छ, तर खासै चित्त दुखाइ मान्नुपर्ने कारण चाहिँ लागेन पनि। यहाँ चाहिँ गङ्गटो ढुङ्गा रहेछ। अनि त्यससँगै छेउमा चाहिँ बाघ ढुङ्गा रहेछ है त। यो ठ्याक्कै बाघको मुखको आकार भएको ढुङ्गा पनि हामीले यहाँ देख्न पाउँछौँ है त।
पाथिभरा कति हाइटमा छ भने त
यो कति हाइटमा रे?
कति हो?
3100 चान्चुन कति भन्यो अरे?
पाथिभरा तिम्रो 4500 कति चान्चुन होला।
कति हाइटमा छ?
पाथिभरा 4500 कति हुन्छ। अनि तिम्रो त्यो प्लेनमा पनि ठाउँबाट त पाथिभरा त अलिकति यस्तो हाइटमा देखिने त हो नि।
तर
देख्ने मात्र हो। यो मुटु निस्किन्छ चढ्दाखेरि।
त्यहाँ त अब माथि जान त
6 घन्टा लाग्छ मलाई त्यहाँ माथि चढ्न। कम गाह्रो हो हामीलाई।
तर ताप्लेजुङको सुकुरा जत्तिकै लाग्यो मलाई यहाँ पनि। त्यतिको हाइट त नहोला होइन यो?
त्यो
यही हाइट होला नि त्योभन्दा त।
हो, कहाँ यो यति हुँदैन हुने त्यो।
अब फाइनली चाहिँ हामी सैलुङको सबैभन्दा टुप्पामा रहेको डाँडामा रहेको यो मन्दिरमा हामी आइपुगिसकेका छौँ। यसको दृश्य क्याप्चर गर्न कोसिस गर्दैछु है। लास्टै गाह्रो भयो हिँड्दाखेरि। ए, भित्र पूजा पनि हुँदो रहेछ हौ।
यो पानी खाने हो?
हावा चाहिँ लास्टै चिसो क्या यहाँनिर। र यहाँबाट देखिने यो भ्यू चाहिँ यति मनमोहक छ नि, लागेको सबै थकानहरू चाहिँ मेटिने क्या यो। अब चाहिँ यो भ्यू टावरमा माथि गएर माथिबाट देखिने दृश्य क्याप्चर गर्नु पर्ला। तर यताको पनि पहिला हेरौँ होइन। एकदम मजाको ठाउँ रहेछ यो चाहिँ। आउनलाई जति गाह्रो भए तापनि यहाँ आइसके पछाडि चाहिँ सबै गाह्रोहरू चाहिँ बिर्सिने खालको वातावरण चाहिँ यहाँ हामीले पाउन सक्दो रहेछौँ।
यो चाहिँ के गरेको ढुङ्गाको माथि माथि लगाएर। सैलुङको सबैभन्दा उच्च डाँडामा रहेको यो मन्दिरमा थुप्रो यहाँ पूजा कार्यक्रम भइरहेको छ। हामी त्यसको पनि भित्र के भइरहेको छ थोरै मोमेन्ट क्याप्चर गर्नेछौँ है त। अब चाहिँ हामी माथिको टावर चढ्दैछौँ है त। हेरौँ माथिबाट सिन कस्तो देखिँदो रहेछ।
ए यहाँ चाहिँ पसल जस्तो रहेछ क्या, छुर्पी पनि राखिरहेको छ बेच्नलाई चाहिँ होइन। तर
ल फाइनल्ली हामी सैलुङको भ्यू टावरको माथि पनि हामी आइसकेका छौँ। माथि चाहिँ यहाँ मन्दिरहरू रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। पैसाको कस्तो मजाले सुतेको कानमा। र यहाँबाट चाहिँ एकदम मजाको अनि सही भ्यू देखिँदो रहेछ। लगभग यो सबै डाँडो हामी हिँडेर घुम्ने हो भने त 3-4 घन्टा लाग्छ होला। उहाँ घोडाहरू चरिरहेको छ होइन,
भेडाहरू घोडाहरू घोडा।
तर सबै देखियो होइन, चौरी गाई चाहिँ देख्न पाइएन क्या। बिहानै निस्क्यो चर्नलाई भनेर भने त्यहाँ एकजनाको दाइले, नत्र त्यसको पनि थोरै देख्न पाएँ। उहाँ पर हो कि कस्तो राम्रो घोडाहरू, एउटा खैरो छ तर।
घोडा त ज्याङ्गो रहेछ यार।
यो चाहिँ घोडा, यो चाहिँ गधा।
भिडियो खिच्ने चाहिँ गर्दा
अब चाहिँ हामी यो सैलुङको सबै डाँडाहरूमा घुमिसकेर अब चाहिँ हामी गुफातिर लाग्दैछौँ है त। ल अब भने चाहिँ हामी महादेव गुफा मन्दिरतिर हामी जाँदैछौँ। पहिला चाहिँ मन्दिरमा गएर हामी गुफामा जानेछौँ है त। यहाँको दृश्य एकचोटि हामी हेरौँ के कस्तो रहेछ।
साले मन तेरा भी
गुफा उतापट्टि होइन,
किसी के मिलन
नजाने चाहिँ सुरज गुफामा?
जाने।
हजुर, यहाँ के टन्नै हिँड्नुपर्ने रहेछ। हिँडी जाँदा त ओह्रालो ठिकै छ,
पुग्छ र भने त्यहाँ गएर फेरि माथि चढ्नुपर्छ चाहिँ।
त्यही त आउँदाखेरि चाहिँ गाह्रो हुने भयो कि, त्यत्रो
अनि त्यही मैले
जाउँ न, यत्रो त आइसक्यो
डाँडो, त्यत्रो डाँडो घुमेर आइरहेको छ नि।
डाँडो घुमेर बोकेर।
त्यो अघि नैको मान्छे कति चाँडो हिँड्दो रहेछ यार, भट्टाभट हिँड्दो रहेछ, हावामा हिँडे जस्तो।
अनि त्यो मान्छे यहाँसम्म त्यो यो मन्दिरसम्म मात्र आयो होला।
गुफा त हेर।
भन त फेरि हामीले गुफा सोधेको भने हामीले गुफामा पुगेर आयौँ भन्दै थियो।
अब भन्नलाई त के भयो, हामी हिजो भर्खर युएस गएर आएको भन्न मिल्दैन।
युएस
यहीँ रहेछ त।
यहाँ रहेछ क्या हो? हे बाघ कराएको केटा हो यो होला त।
त्यहाँबाट बाघ निस्केर आयो।
जाउँ छिटो आउँछ त।
खै बत्ती बालौँ न।
छैन, यता यता उता रहेछ।
गुफा छैन उता हो। गुफामा बाघ करायो।
के गर्छ के गर्छ?
केटा।
त्यो खुट्टा पनि समात्यो भएर आवाज मात्र आयो भए चाहिँ त्यसलाई डर लाग्दैन थियो।
ल जाउँ जाउँ ल ल। यही जस्तो छ गुफा चाहिँ, यही हो त। पहिला को छिर्ने त? यही होला गुफा, किनकि यहाँबाट बाटो सक्यो नि त होइन।
हेर्न छिर त छिर। छिर्ने।
त्यहाँबाट छिरेर त निस्किने नि त। यहाँबाट निस्किने सानो पलबाट।
तल तिमीलाई देखिरहेको छु मैले।
पर्दैन पर्दैन हुँदैन। ल आओ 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 आओ। हेर त्यो अड्केको।
पापी।
अधर्मी।
अधर्मी।
सकेन।
यहाँ मोबाइल छ क्या त्यसरी? कहाँ चढ्नु?
सकेन है केटोले ल।
कस्तो बन्ने है ढुङ्गाको टिप्नु।
ल टु बी कन्टिन्यू ल।
अब यहाँबाट चढ्न नि सक्नु पऱ्यो नि खोइ।
त्यहाँ चुरा रहेछ है काट्ला।
चुरा यता फाल्दै।
ए तानौ न यार।
यो आफै आउने हो क्या?
कसरी चढ्ने ठाउँ नै छैन मलाई।
अब यो पाप गरेपछि यस्तै हुन्छ भाइ।
मेरो त पेटले हुँदैन होला यार।
पेटले हुन्छ।
अनि
त्यो त्यहाँ यहाँबाट छिरेर त्यहाँबाट ओर्लायो हो नि त उनीहरू।
यहीँबाट आएको हो?
होइन,
यहीँबाट हो।
त आउन सक्छ जितेको छ, म तानिदिन्छु ल।
ल तान्ने।
ल यो पैसा हेर होइन, यो पैसा सम्झाइज ल।
छिटो तान। तान भने।
ल आज समात त्यो पैसा।
यता तान्नु त।
नतान्ने, आउन आरामले। ल ल सकेन, तान्नै त सकेन।
सकेन होइन?
आइडिया गर। ए चुराले काट्छ नि जिउन जतो है। हो त्यहाँ।
त्यही भएर पाप गर्नु हुन्न भनेको गाइज, त्यस्तै हो।
क्या सुत्दिन उत्तानो परेर आइदिन। अरू हेर्नुहोस् घोप्टा परेर आउँछन्, हाम्रो साथी हेर्नुहोस् अब उत्तानो परेर कति सजिलो आरामले आउँछ।
महापापी भएर।
हजुर।
ल
धर्म।
ल फाइनली आयो। ताली पड्काउनु एकचोटि।
त्यो चुरो निकालिदिनु पऱ्यो यार कन्जुस।
हँ?
धर्म आउनुला होइन?
कस्तो फिलिङ भयो यहाँसम्म आउनु भन्नुहोस् न थोरै।
यो घोप्टो परेर चाहिँ आउन नसकिने रहेछ, उत्तानो परेपछि आउन सकिने रहेछ।
ल धन्यवाद। ल त गाइज है हाम्रो लगभग सक्यो, अब चाहिँ हामी फर्किन्छौँ।
ए कन्जुस तिमी पनि यार।
यति आउनलाई गाह्रो भएको मैले भने होइन, पापी मान्छे। हँ?
तलतिर हुन्छ।
ए भने होइन, आउनु न।
पापी मान्छेलाई गाह्रो हुन्छ क्या आउनलाई।
आर्मी ट्रेनिङ गरेर आउँछ।
आर्मी ट्रेनिङ गरिदिने।
त्यो अँ गर्छ।
पेट बढ्यो भने सजिलै हुँदो रहेछ, पेटले ठेल्न मिल्दो रहेछ।
के अँ अँ गर्छ त के? अँ गर्छ त। अझै।
ए नकन नहौ धेरै। ल पासै भयो यार यो त। ल ल तेरो नि स्वर्ग पास हुने भयो ल। कम कम कम।
आउनु सक्ला र।
ल ल ल, मेरो आइडिया लगायो भने आइन्छ के?
चाइले पनि मक्छन् पहिला हुनै नसक्ने रहेछ। अलिकति
के भन्छ म घिसी घिसिकन आउने मन छ अन्त वाच घिसी घिसिकन।
म त आइहाल्छु नि।
यस्तो बद्र काम गर्नुपर्छ केटाहरूलाई।
के?
ल ल ल स्वर्ग जाने पक्का हो ल।
होइन।
ओहो सक्यो है केटोले चाहिँ ल।
के तपाईँ?